नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर यतिबेला निर्वाचन आयोगमा धमाधम नयाँ दल दर्ताको आकर्षण व्यापक बढेको देखिन्छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन ल्याएको उलटफेरको परिस्थिति पछि तत्कालीन केपी ओली नेतृत्वको सरकार बहिर्गमनमा परेसँगै गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको थियो। त्यसपछि परिवर्तित राजनैतिक माहौल र अवस्थाको मौका छोपेर उक्त निर्वाचनमा फाइदा लिने रणनीतिका साथ विभिन्न व्यक्ति र समूहले धमाधम नयाँ दल दर्ता गरेर निर्वाचनमा जाने तयारी गरेपछि आयोगमा सूचीकृत हुने दलको संख्या ह्वात्तै बढेको छ। आयोगका अनुसार विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका सबै दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराइसकेका छन्। आउँदो मङ्सिर 14 गतेसम्म चुनावका लागि दल दर्ता गर्ने समय अझै कायम रहेकाले अझै बढ्ने सम्भावना पनि प्रचुर छ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार हालसम्म आयोगमा सूचीकृत हुने राजनीतिक दलको संख्या 138 पुगेको छ। त्यसमध्ये निर्वाचन प्रयोजनका लागि अहिलेसम्म 109 दलले आयोगमा दर्ता गरिसकेका छन् भने अझै 18 दलले दिएको निवेदन आयोगले अध्ययन गरिरहेको सूचना अधिकारी घिमिरेले बताउनुभयो। यस्तै यसपटक दल दर्ता भएका दलहरूमध्ये केहीले एउटै चुनाव चिन्हबाट पनि लड्ने तयारी गरेर आयोगमा निवेदन दिएका छन्। उनीहरूको पनि अध्ययन भइरहेको उहाँले जानकारी दिनुभयो।
नयाँ पुराना समेत सबै गरेर रजिस्टर भएका दल 137वटा, प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि दर्ता भएका दल 108, दल दर्ताका लागि निवेदन पेश गरेका दलहरूको संख्या, समूहहरूको संख्या 16, अनि राष्ट्रिय सभा निर्वाचनमा भाग लिन्छौँ भनेर भाग लिने दलहरू 13। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दर्ता गर्ने अवधि 14 गतेसम्म भनेको छ। दुई तीनवटा दलहरूले दिनुभएको जस्तो लाग्छ मलाई। अब त्यसमा उहाँहरूको निवेदनमाथि आयोगले आवश्यक कानुनी प्रक्रिया हेरेर त्यस पछाडिको कारवाही अगाडि बढाउँछ।
आयोगमा नयाँ दल दर्ता हुनका लागि राजनीतिक दल सम्बन्धी ऐनले कम्तीमा 21 सदस्य केन्द्रीय समिति, विधान घोषणापत्र र 500 जना मतदाताको हस्ताक्षर सहितको प्रतिबद्धता पत्रको आवश्यकता निर्धारण गरेको छ। त्यति मात्रै जुटाएका समूहले पनि अहिले दल दर्ता गरेका छन्। यसमा स्वार्थ हावी देखिएकोले देशको निकास नभई थप अस्थिरताको जोखिम समेत बढेको टिप्पणी हुन थालिसकेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासनमा पुराना दलहरूको मौनता र संरक्षणका कारण पुराना दलप्रति बढेको वितृष्णा जेनजी आन्दोलन मार्फत पोखिएको थियो, जसले ल्याएको परिवर्तित माहौलको मौका छोपेर हिलो पानीमा माछा मार्दै स्वार्थको रोटी सेक्ने जमर्कोमा सीमित दल र समूह लागेको राजनैतिक विश्लेषक डाक्टर गंगाधर अधिकारीको टिप्पणी रहेको छ।
लोकतान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक परिपाटीमा, बहुदलीय पद्धतिमा चाहिँ मल्टिपार्टी सिस्टमको व्यवस्था चाहिँ दलहरू दर्ता हुने कुरा त चाहिँ अस्वाभाविक होइन, तर सैद्धान्तिक विचारधारा कुनै निर्दिष्ट उद्देश्य भन्दा पनि लहरमा कतै हामी पनि एक दुईजना सांसद भए पनि परिन्छ कि भन्ने हिसाबले समानुपातिक निर्वाचन प्रणालीबाट चाहिँ केही भए पनि एक दुईटा भए पनि कतै चाहिँ सांसद परिन्छ कि भनेर स्वार्थ केन्द्रित चाहिँ धेरै चाहिँ त्यसरी देखिन्छ। कुनै एउटा चाहिँ राजनीतिक उद्देश्य र एउटा विचार प्राप्त गरेर देशलाई समुन्नति दिनुभन्दा पनि निश्चित आफ्नो उद्देश्य पूरा गर्नका लागि यो धमिलो पानीमा माछा मार्ने भने जस्तै केही पाउन सकिन्छ कि अथवा केही परिहाल्छ कि भनेर पनि कतिपय दलहरू दर्ता भएको देखिन्छ। वैचारिक रूपमा कुनै स्टोक केही पनि देखिँदैन।
पुराना दलहरूप्रतिको वितृष्णा बढेको मौका छोपेर नयाँ दल तथा नयाँ अनुहार ल्याउँदा केही सिट प्रत्यक्ष र केही समानुपातिकबाट भए नि जितिहाल्ने अभिलाषा लिएर अहिले दल दर्ता गर्नेको होडबाजी चलाइएको राजनीतिक विश्लेषक गोविन्दमान सिंह कार्कीको टिप्पणी छ। परिवर्तित समयको मौका छोपेर कुनै विचार र सिद्धान्त बिनै चुनाव जितिहाल्छु भन्ने महत्वाकांक्षामा दल दर्ता गरी चुनावमा हुने सहभागिताले दिने नतिजाबाट देशमा स्थिरता भने नआउने विश्लेषक कार्कीको जिकिर थियो।
जेनजी मुभमेन्ट पछाडि नयाँ वातावरण सिर्जना भयो। नयाँ सिरासँग यसो मान्छेहरूलाई सङ्गठित गर्न सकियो भनेदेखि केही चाहिँ प्राप्त हुन सक्छ, नतिजा चाहिँ अहिले आफ्नो पक्षमा आउन सक्छ। अर्को कुरो, कङ्ग्रेस एमाले जस्ता ठुला दलहरूको नेतृत्वमा हिजो इलेक्सन हुन्थ्यो भने यो चोटि चाहिँ आन्दोलनमा आएको नयाँ सरकारले चुनाव गराउँदैछ। कम्तीमा यसले शक्ति सत्ताको दुरुपयोग नगर्ला र हाम्रो सम्भावना चाहिँ राम्रो नतिजा आउन सक्छ। यो अवस्थामा चाहिँ हामीले केही न केही उपलब्धि प्राप्त गर्छौँ भन्ने धेरै मान्छेलाई आशा छ, महत्वाकांक्षा बढेको अवस्था हो।
खासगरी मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासनमा पुराना दलहरूको मौनता र संरक्षण मौलाउँदै जाँदा देशमा विकास र प्रगति नै बाधक बनेपछि बढेको पुराना दल र सीमित नेतृत्वकर्ता प्रतिको वितृष्णा जेनजी आन्दोलन मार्फत पोखिएको थियो। उक्त आन्दोलनले तत्कालीन मुलुकका दुई शक्तिशाली ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सहित 7 दल सम्मिलित केपी ओली नेतृत्वको सरकार बहिष्कारमा पारेपछि उत्पन्न परिस्थितिमा हिलो पानीमा माछा मार्ने उद्देश्यले उद्धत विभिन्न समूह तथा व्यक्तिहरू दल नै दर्ता गरेर निर्वाचनका लागि होमिएका छन्। तर जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीद र हजारौं घाइतेको त्याग अनि ती नयाँ दलको प्राथमिकतामा नपरेको देखिँदा र महसुस समेत उनीहरूले नगरेको महसुस हुन थालेपछि जेनजी आन्दोलनकै बलमा बनेको अन्तरिम सरकारले गर्न लागेको निर्वाचनमै त्यो त्याग, बलिदान र योगदान तथा धनजनको क्षति ओझेलमा पर्ने जोखिम बढ्दै गएको छ। यसले भोलि जेनजी आन्दोलनको मर्म र देशको परिस्थिति एकातिर त देशको अवस्था र आवश्यकता अर्कोतिर जाने जोखिम पनि बढ्दै जाँदा मुलुकको राजनैतिक सङ्कट थप गहिरिँदै जाने जोखिम समेत बढ्दै गएको छ।
यो हो नेपाली रेडियो नेटवर्क,